अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्योल। सहायता कटौतीले सञ्चालित आयोजनाहरू रुग्ण हुँदै जाने खतरा रहेको अर्थविदहरूको भनाई। अबदेखि क्यान्सर पीडित बालबालिकाहरूले औषधि निशुल्क पाउने, 35 प्रकारका औषधि निशुल्क पाउने भए पनि पहिलो चरणमा 10 प्रकारको औषधि मात्र निशुल्क वितरण हुने। र नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको 10औं संस्करण काठमाडौँमा सुरु। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्नु परेमा भौतिक मन्त्रीको जोड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्योलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र USAIDबाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकेपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्नेबारे अन्योलता देखिएको हो। नेपालमा MCCबाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अघि बढिरहेका थिए। नेपाल र MCC बीच 29 भदौ 2074मा सम्झौता भई MCC परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातामाटेदेखि बुटोल हुँदै गोरखपुरसम्म 400 केबिए क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025को कार्यकारी आदेश अनुसार MCCबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरेसँगै MCC परियोजनाहरू नेपालमा ठप्प भएका छन्। MCA नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाहरूको भविष्य के हुने अन्योलमा छ। अर्थविदहरूले सहायता कटौती भए सञ्चालित आयोजनाहरू रुग्ण हुँदै जाने खतरा रहेको बताएका छन्। नेपाललाई पछिल्लो समय स्रोतको चर्को चाप परिरहेको छ। खास गरी राजस्वले चालु खर्च समेत धान्न सक्ने अवस्था छैन, जसकारण वैदेशिक सहायताको लिनै पर्ने अवस्था छ। अर्थविदहरूले मुलुकमा बजेट घाटा प्रत्येक वर्ष बढिरहेको भन्दै यस्तो अवस्थामा विकासका लागि वैदेशिक सहायता जरुरी रहेको बताएका छन्।
अब तिनीहरू सस्पेन्डेड नै हुन्छ। जस्तै अहिले सरकारले 3 महिनासम्म सस्पेन्ड भन्यो, अब पर्खिराखेको होला 3 महिनापछि अमेरिकाले के गर्छ भनेर। यदि उसले पुनर्जीवित गर्यो भने अगाडि बढ्छन्, यदि उसले पुनर्जीवित गरेन अमेरिकालाई के फाइदा हुन्छ? अमेरिकी कङ्ग्रेसमा हिजो म सुन्दै थिएँ, नेपाललाई यति सहयोग गरेपछि अमेरिकाले के पाउँछ रणनीतिक महत्त्व। त्यसैले नेपालले आफूलाई सान्दर्भिक बनाइराखेको छैन। त्यसैले अब दोस्रो स्रोत सम्पन्न राष्ट्र भनेको चाइना हो, चीन हो। अब चीन अब अगाडि बढिराखेको छ, तपाईँको प्रविधिमा उसले फड्को मारिराखेको छ, पर्याप्त मात्रामा स्रोत छ, उसले अफ्रिकामा खनाइरहेछ, युरोपमा खनाइराखेको छ, बङ्गलादेशमा खनाएको छ, मालदिप्समा खनाएको छ, हामी लिनै चाहँदैनौँ। अब यस्तो अवस्थामा अब यी प्रस्तावित, यी कार्यान्वयनमा रहेका ठुल्ठुला परियोजनाहरू अब रोगी आयोजनाको रूपमा, रोगी रुग्ण परियोजनाको रूपमा लामो 50-60 वर्षसम्म थातिरहन्छन् जस्तो मलाई लाग्छ।
विगत 4 वर्षदेखि सङ्घीय सरकार राजस्व डेफिसिटमा, रेभेन्यू डेफिसिटमा छ। त्यो रेभेन्यू डेफिसिटमा कसरी छ भने तपाईँले सङ्घीय सरकारले अझ चाहिँ नि गत साल के अरे 10 खर्ब 58 अर्ब राजस्व उठायो हो। त्यसमध्ये 1 खर्ब चान्चुन प्रदेश र स्थानीय तहलाई बाँडफाँडमा गयो। उसको गर्दाखेरि राजस्व रह्यो 933 अर्ब, 9 खर्ब 33 अर्ब, चालु खर्च भयो 957 अर्ब। बुझ्नुभयो नि त्यो कुरो? त्यसले गर्दा के देखायो भन्दा चालु खर्चले जब सङ्घीय सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा जाने राजस्व र सङ्घीय सरकारको चालु खर्चमा चालु खर्चले उछिन्यो, त्यसको अर्थ हो यो राजस्व घाटा भयो।
अमेरिकाले सहयोग रोक्दा विशेष गरी स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला USAID परियोजनाहरूमा प्रत्यक्ष असर पर्ने देखिएको छ। सरकार र USAID बीच भएको सहकार्यमा आधारित यी परियोजनाहरू सङ्घीय, प्रादेशिक र स्थानीय तहका विभिन्न निकायहरूसँग साझेदारी गरी कार्यान्वयन गरिँदै आएका थिए।
युएसआइडी स्वास्थ्य प्रत्यक्ष वित्तीय परियोजनाको मात्रै कुल बजेट 425 मिलियन रहेको छ। यस्तै कृषि प्रत्यक्ष वित्तीय परियोजनामा 421 मिलियन बजेट विनियोजन गरिएको थियो, जसबाट 69,000 घर परिवारले खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्य लिएको थियो। युएसआइडी शिक्षा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखेको थियो। साथै युएसआइडी समावेशी नीति प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। तर यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन अनिश्चित बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको कसले दुरुपयोग गरेको छ छानबिन गरी कारवाही गर्न माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्तासँगको छलफलको क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपालमा सङ्घीयताको नाममा आएको रकम अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भन्नुभएकाले कसले र किन ल्यायो छानबिन गरी कारवाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले नेपालले अमेरिकाबाट लिएको सहयोग अमेरिकी राष्ट्रपतिले नै भ्रष्टाचार भनेपछि अमेरिकामा बस्ने नेपालीको शिर झुकेको भन्दै भ्रष्ट नेताहरूकै कारण यस्तो भएको जिकिर पनि गर्नुभयो। उहाँले नेपाल राष्ट्र बैङ्कको अनुमति बिना विदेशी रकम भित्र्याउन नपाउने भन्दै गभर्नरलाई समिति बैठकमा बोलाउन माग समेत गर्नुभयो।
भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो।
राप्रपाका प्रमुख सचेतक शाहीले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग्य गर्दै अमेरिकाले चिलिम देखाएपछि उनीहरू देशै छोडेर भाग्नुपर्ने अवस्थामा पुग्न लागेको जिकिर समेत गर्नुभयो। उहाँले एमसीसीमा नेपालको पनि पैसा परेको र त्यो खेर जाने अवस्थामा पुगेको दाबी पनि गर्नुभयो।
एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ, पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि।
सांसद शाहीले भ्रष्ट नेताहरूकै कारण नेपालको अर्थव्यवस्था तथा आयोजना योजनाहरू लथालिङ्ग भएको भन्दै सेतो भ्रष्टाचार गर्नेहरू को को हुन् छानबिन गरेर कारवाही गर्नुपर्नेमा जोड समेत दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले यस्तो बताउनु भएको हो। उहाँले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको भन्दै नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको जानकारी दिनुभयो। उहाँले विधेयकलाई छिटै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य आफ्नो उच्च प्राथमिकतामा रहेको बताउँदै विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा थप मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खड्काले सरकारले आफ्नो नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकतामा दिएको उल्लेख पनि गर्नुभयो। यस्तै हालै मात्र स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा नेपालले अगाडि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको मन्त्री खड्काले दावी पनि गर्नुभयो।
नेपाल सरकारले स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछ। सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। यस विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ। यस विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
मन्त्री खड्काले सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको स्थानहरूमा अफग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षमा 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य लिएको जानकारी पनि गराउनुभयो। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सर्वसम्मत पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले विधेयकको दफा 17 बाहेक सबै दफाहरू पारित गरेको समिति सभापति दीपक बहादुर सिंहले जानकारी गराउनुभयो। उहाँले विधेयकमा भएको भाषिक त्रुटिहरूलाई अन्तिममा मिलाउने सहमति भएको पनि बताउनुभयो। विधेयकको दफा 17मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रबारे अझै छलफल गर्नुपर्ने भएको कारण अर्को बैठकले टुङ्गो लगाउने भन्दै उहाँले उक्त दफासहित विधेयकमाथि गहन छलफल गरेर लामो समयसम्म कानुन संशोधन गर्नु नपर्ने गरी प्रतिवेदन बुझाउने विश्वास पनि व्यक्त गर्नुभयो।
आजको पूर्वाधार विकास समितिको जलविद्युत विधेयकमा चाहिँ दफा 17 को चाहिँ बाँकी रह्यो र बाँकी सम्पूर्ण दफाहरूमा चाहिँ हामीले पास गरेका छौँ र काहीँ ह्रस्व दीर्घ केही नमिलेको उसमा चाहिँ जब फाइनल ड्राफ्ट बन्ने बेलामा त्यो मिलाउने भनिकन भएको छ। र यसमा दफा 17 को चाहिँ मा चाहिँ अलिकति समितिमा चाहिँ अरू गहन छलफल तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रको बारेमा चाहिँ ज्यादै छलफल गर्नुपर्ने भएकोले।
समितिका सभापति सिंहले विद्युत क्षेत्रमा रहेका 60 लाख नागरिकको सेयर संरक्षण गर्ने गरी विधेयक आउने प्रतिबद्धता समेत जनाउनु भएको छ। अबदेखि क्यान्सर पीडित बालबालिकाहरूले निशुल्क औषधि पाउने भएका छन्। Global Platform for Access to Childhood Cancer Medicine अन्तर्गत बालबालिकाको क्यान्सर उपचारका लागि निशुल्क औषधि दिन सुरु भएको हो। 1.5 वर्ष अघि Global Initiative for Childhood Cancer GICC, विश्व स्वास्थ्य सङ्गठन र अमेरिका स्थित सेन्ट जुड चिल्ड्रेन रिसर्च हस्पिटलसँगको सहयोगमा नेपालमा बालबालिकालाई क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने घोषणा गरिएको थियो। सोही अनुरूपको औषधि अहिले नेपाल आइपुगेको छ। ती संस्थाहरूले 35 प्रकारका औषधि सहयोग स्वरूप नेपाललाई निशुल्क दिने घोषणा गरे पनि अहिले पहिलो चरणमा 10 प्रकारको औषधि आइपुगेको र अन्य औषधिहरू बिस्तारै आउने मन्त्रालयले जनाएको छ। बिहिबार मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औषधि वितरणको कार्य शुभारम्भ गर्नुभयो। कार्यक्रममा उहाँले क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयन भएको भन्दै विश्व स्वास्थ्य सङ्गठन WHO लगायत संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको बताउनुभयो। उहाँले औषधि मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थित गरिने प्रतिबद्धता जनाउँदै काठमाडौँको कान्तिबाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालबाट निशुल्क औषधि वितरण हुने जानकारी पनि गराउनुभयो।
खास गरी हामीहरूले यसलाई चारवटा अस्पतालहरूमा बालबालिकाका लागि क्यान्सर उपचार निःशुल्क भनेर 3 महिना अगाडिदेखि नै कार्यान्वयन गर्दै आएका छौँ। त्यसको लागि यो चारै अस्पताललाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामीलाई थप सजिलो भएको छ।
WHO, UNICEF, Saint George Research Center बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले पनि भनसुनको भरमा औषधि वितरण गर्ने नभई सिस्टमको आधारमा सेवा प्रवाह हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहयोगी संस्थाले 5 वर्षका लागि निशुल्क औषधिको व्यवस्था गर्ने भएकाले दिगोपनका लागि योजना बनाएर अघि बढ्नुपर्नेमा जोड समेत दिनुभयो।
अब कसैले भनसुन नगरिकन हाम्रो सिस्टमबाट चाहिँ यो चाहिँ प्रवाह हुने व्यवस्था चाहिँ यहाँहरूले मिलाउनु हुनेछ। त्यो हाम्रो जिम्मेवारी हो। हामी मन्त्रालय, विभाग लगायत अस्पतालहरूले यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको यसको दिगोपन पनि हो। अब हामी यसरी अहिले मुलुक के 6वटा राष्ट्रमध्ये नेपाल एउटा परेको छ। केही समयको लागि होला, अहिले 5 वर्ष भन्नुभएको छ। त्यसपछि हामीले यसलाई कसरी सस्टेन गर्ने भन्ने विषयमा पनि हामीले अहिलेदेखि नै सोच विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले त्यो अनुसारको प्लानिङ पनि गर्छौँ।
हाललाई बालबालिकाहरूलाई प्रयोग हुने क्यान्सरको औषधि 2300 भन्दा बढी प्याक नेपाल आइपुगेको छ। विश्व स्वास्थ्य सङ्गठन नेपाल स्थित कार्यालयले सेन्ट जुड चिल्ड्रेन्स रिसर्च हस्पिटलसँग समन्वय गरी औषधि खरिद गरेको हो। नेपाल बिल्कन अन्तर्राष्ट्रिय प्रदर्शनीको 10औं संस्करण सुरु भएको छ। मिडिया स्पेस सोलुसन प्राली र Future X Trade Fair and Events प्रालीको संयुक्त आयोजनामा शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उद्घाटन गर्नुभयो। निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 बढी स्टल राखिएको छ। ती स्टलहरूमा construction materials, construction machinery, prefab structure, UPVC windows machinery, UPVC profile, doors and windows, architecture hardware, bathroom fittings pipe, tiles and sanitary ware, roofing, pre engineering welding, power tools, windows लगायतका सामग्रीहरू छन्। प्रदर्शनीको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउनका लागि स्थानीयको उत्पादन सहरसम्म पुर्याउन आवश्यक रहेको भन्दै त्यसका लागि सडक र बाटो निर्माण सरकारको प्राथमिकतामा रहेको पनि बताउनुभयो। उहाँले भारतसँगको नाकामा नेपाली नागरिकको सहज पहुँच भएको उल्लेख गर्दै चीनसँगका नाकाबाट पनि सहज रूपमा वस्तुको आयात र निर्यात गर्ने वातावरण बनाउनु परेमा जोड पनि दिनुभयो। त्यसका लागि सरकार लागि परेको समेत दावी गर्नुभयो।
पहिलो प्राथमिकता केलाई हुनेछ त भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ धेरै जनघनत्व भएको मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता हुन्छ। दोस्रो प्राथमिकता भनेको जनताका उत्पादनहरू, गाउँ गाउँमा भएका जनताका उत्पादनहरू चाहिँ सहरसम्म बजारसम्म ल्याउन सक्ने एक्सेस हुनु पर्यो, उहाँहरूले ल्याउन सक्ने वातावरण हुनु पर्यो, बाटो हुनु के अरे सडक हुनु पर्यो, पुल हुनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामी दुईटा देशको बिचमा छौँ, दुईटा ठुल्ठुला इकोनोमी भएका देशको बिचमा छौँ। भनेपछि ती देशका सिमानालाई जोड्ने, त्यहाँबाट उत्पादन अथवा हामीलाई चाहिने चिजहरू ल्याउन सक्ने वातावरण बन्ने, कसरी सहज ढङ्गले हामी हाम्रो देशमा चाहिँ अरू देशका उत्पादनहरू ल्याउन सक्छौँ।
4 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ भने करिब 45,000 जनाले अवलोकन गर्ने आयोजकको विश्वास रहेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सिटिभिटीलाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य आवश्यक भएको जिकिर गर्नुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा परिसंघका अध्यक्ष अग्रवालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूलाई सफल बनाउन सबै निजी क्षेत्रहरूलाई सहकार्य गर्न आह्वान समेत गर्नुभयो। उहाँले सिटिभिटीलाई सफल बनाई उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गर्न सके मात्र नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सकिने पनि बताउनुभयो। उहाँले प्राविधिक एवं औद्योगिक तालिमहरूको सफल कार्यान्वयन गर्न सके उद्योगको आवश्यकता अनुसार सिप विकास गरे रोजगारीका अवसरहरू सिर्जना गर्दै समग्र आर्थिक विकासका योगदानमा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
निजी क्षेत्र नेतृत्वको टिइभिटीको उद्योग परिषदको स्थापना उद्योगको आवश्यकता अनुसार सिप विकास गर्न रोजगारीका अवसरहरू सिर्जना गर्दै समग्र आर्थिक विकासका योगदान बढाउन महत्त्वपूर्ण छ भन्ने लाग्छ। यस पहललाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता एवं सहकार्य आवश्यक छ। हामी सम्पूर्ण सरोकारवालाहरू, सरकारी निकाय, निजी क्षेत्र, टिइभिटीमा आबद्ध संस्थाहरूलाई यस पहललाई सफल बनाउन पूर्ण सफल समर्थन, सहकार्य, योगदान गर्न अनुरोध गर्दछु। हाम्रो संयुक्त प्रयासबाट उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गरी नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सक्छौँ भन्नेमा हाम्रो विश्वास छ।
परिसंघका अध्यक्ष अग्रवालले परिसंघले रोजगारदाताहरूको सहयोगमा श्रम बजार सचिवालय निर्माण गरी काम गरिरहेको जानकारी गराउनुका साथै शिक्षा र रोजगारमा रहेको खाडल न्यूनीकरण गर्न विभिन्न विश्वविद्यालयहरूसँग सम्झौता गरेको पनि बताउनुभयो। यसले नेपालको औद्योगिक एवं शैक्षिक क्षेत्रको पारस्परिक विकासमा सहयोग पुग्ने उहाँको विश्वास छ।
परिसंघले शिक्षा र रोजगारमा रहेको खाडल न्यूनीकरण गर्न विभिन्न विश्वविद्यालयहरूसँग सम्झौता पनि गरेको छ, जसले नेपालको शिक्षा र औद्योगिक क्षेत्रको पारस्परिक विकासलाई सहयोग गर्नेछ। यसको मुख्य उद्देश्य आर्थिक विकासलाई बढावा दिने, एकेडेमिया र उद्योगबीच रहेको ग्यापलाई कम गर्ने, पाठ्यक्रमलाई उद्योगको माग अनुरूप विकास गरी उद्योगलाई आवश्यक दक्ष जनशक्ति उत्पादन गरी देशमै रोजगारीको अवसर सिर्जना गर्ने रहेको छ।
कार्यक्रममा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले विद्यालय शिक्षा विधेयकमा विद्यालय शिक्षालाई व्यावसायिक एवं प्रविधि मैत्री बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले विद्यालय तहका विद्यार्थीहरूले उद्योग क्षेत्रमा प्रवेश गर्ने खालको पढ्न पाउनु पर्ने भन्दै धेरै थरीका शिक्षक भएको कारण समेत व्यावसायिक शिक्षा प्रभावकारी हुन नसकेको दावी गर्नुभयो। उहाँले अब अस्थायी, स्थायी र दक्ष गरी 3 शिक्षक मात्रै हुनुपर्ने धारणा राख्दै डिग्री हासिल गरेका नभई पेसागत दक्षता भएका शिक्षक नियुक्त गर्नुपर्ने र उसलाई आवश्यक सर्टिफिकेट सरकारले दिने गरी व्यवस्था गर्नुपर्ने उल्लेख पनि गर्नुभयो।
अबका टिचर तीन थरी हुनुपर्छ भन्ने छ मेरो। हाम्रो एउटा थायी हुनुपर्छ, एउटा अस्थायी हुनुपर्छ, एउटा डिग्री विहीन हुनुपर्छ, एउटा डिग्रीको पक्षमा डिग्री भएको हुनुपर्छ। डिग्री विहीन शिक्षक पनि चाहियो। अब त ती जाने जो दक्ष डकर्मी छ त्यो डकर्मी मध्येबाट जाने शिक्षक छनौट गर्न पर्यो, सीकर्मीबाट शिक्षक छनौट गर्न पर्यो र त्यो शिक्षकले अब सर्टिफिकेट ल्यायो भने त्यसलाई त्यसैको सर्टिफिकेट राज्यले दिनु पर्यो, त्यसका आधारमा त्यसलाई टिचर बनाएर शिक्षक बनाएर अगाडि बढाउनु पर्यो। तब हामी आत्मनिर्भर शिक्षामा जान सक्छौँ, औद्योगिक शिक्षामा जान सक्छौँ। अन्यथा मैले त अहिले राज्यलाई मात्रै होइन, तपाईँहरू यो देशका उद्योगपतिहरूलाई पनि प्रश्न गरेँ।
कार्यक्रममा निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिमलाई संसदबाट निर्मित ऐनमा निर्दिष्ट काम, कर्तव्य र अधिकारसहित निजी क्षेत्रको नेतृत्वमा सरकारसँग सहकार्य गरी सञ्चालन गर्नुपर्ने सुझाव समेत दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओमानको मस्कटमा आयोजित 8औं हिन्दू महासागर सम्मेलनमा भाग लिएर स्वदेश फिर्ता हुनु भएको छ। बिहिबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा स्वदेश फिर्ता हुनु भएको हो। सो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले गल्फ कर्पोरेसन काउन्सिल GCC अन्तर्गतका देशहरूमा गैरकानुनी रूपमा गएका नेपाली श्रमिकहरूको सुरक्षा जटिल बनिरहेको बताउनुभयो। उहाँले उक्त समस्या समाधानका लागि विज्ञ समूह बनाएर काम अघि बढाउने बताउनुभयो। उहाँले गल्फ देशहरूमा गैरकानुनी रूपमा पुगेका नेपाली महिला श्रमिकहरू बढी असुरक्षित रहेको भन्दै उनीहरूलाई उद्धार गर्न सरकार र त्यहाँ स्थित राजदूतावासले पनि धेरै काम गर्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालबाट चिकित्सक, इन्जिनियर लगायतका दक्ष जनशक्तिहरू धेरै पुगेको तर दक्ष जनशक्तिलाई पनि अदक्ष जनशक्तिकै जस्तो प्रक्रियामा समावेश गर्दा समस्या परिरहेको भन्दै उनीहरूलाई कम्तीमा 2 वर्षको भिसा समय हुनुपर्ने अवस्थाले छोटो समयको लागि जानुपर्दा भिसा नपाउने समस्या रहेको जिकिर पनि गर्नुभयो। यस्तै ओमान सरकारसँग पर्यटन प्रवर्धन सम्बन्धी सम्झौता भएको जानकारी पनि गराउनुभयो।
धेरै नेपाली स्किल्ड म्यान पावर पनि, ह्युमन रिसोर्स पनि, डक्टर, यो सिएहरू अनि इन्जिनियर्सहरू धेरै पुग्नु भएको रहेछ। तर उहाँहरूलाई पनि अनस्किल्ड लेबर जस्तै हामीले धेरै ठुलो एउटा प्रोसेसमा हाल्दो रहेछौँ, जसले गरेर कतिजनाको त जागिर पनि जाने र हामीले चाहिँ अब दुनियाँ अगाडि बढ्यो तर हाम्रो सरकारको मापदण्डहरू काम गर्ने तरिका चाहिँ अझ पनि पछाडि जस्तो देखिन्छ। किन 2 इयर्स कन्ट्र्याक्ट हुनै पर्ने पनि काहीँ काहीँ लेखेको रहेछ, तर कति एकदम यो हाइली स्किल्ड जब्सहरूमा 3 महिना 4 महिनाको पनि एकदमै राम्रो जबहरू हुन्छ, तर त्यसमा यो 2 वर्षको कन्ट्र्याक्ट नभएर कतिलाई जान पनि नदिँदो रहेछ। त्यस हुनाले यो कुराहरूमा पनि हामीले अब मिनिस्ट्री अफ लेबरसँग बसेर पुनर्विचार गर्ने कुराहरू गर्ने नै छौँ। र यो बाहेक चाहिँ अब हामीले अरू किसिमको सेवाहरू कसरी दिने र परराष्ट्र मन्त्रालयले पनि यो रेस्क्यु गर्नलाई चाहिँ कस्तो किसिमको रिसोर्सेस राख्नुपर्छ भन्ने कुराहरू गरेका छौँ भने एउटा चाहिँ नेपाल ओमान फ्रेन्डसिप ग्रुप र ओमान नेपाल फ्रेन्डसिप ग्रुप पनि बनाउने भन्ने कुराहरू गरेका छौँ। खास खास कुराहरू चाहिँ यही नै हो जस्तो लाग्छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले उच्च अध्ययनका लागि विदेश जाने कानुनी र गैरकानुनी विद्यार्थीको अध्यागमन तथ्याङ्क र पर्यटन भिसामा जानेहरूको तथ्याङ्क गृह मन्त्रालयसँग माग्ने पनि बताउनुभयो। यस्तै उहाँले भ्रमणको क्रममा इरानका परराष्ट्र मन्त्रीसँग विपिन जोशीको रिहाईको बारेमा पहल गर्न आग्रह गरेको समेत जानकारी गराउनु भएको छ। साताको अन्तिम कारोबार दिन पनि शेयर बजारमा वृद्धि देखिएको छ। यो साता निरन्तर वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार 3.14% को वृद्धि देखिएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2743.74 अङ्कमा उक्लिएको छ। यस दिन व्यापार, जीवन बिमा, निर्जीवन बिमा र अन्य समूहले समग्र परिसूचक उचालेको हो। व्यापार समूहको परिसूचक 3.77, जीवन बिमा समूहको परिसूचक 2.42, निर्जीवन बिमा समूहको परिसूचक 0.63 र अन्य समूहको परिसूचक 0.57%ले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकमा सामान्य वृद्धि आउँदा कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 1,82,30,000 किता सेयर 10 अर्ब 43 करोड 70 लाख रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज 1,56,37,000 किता सेयर 8 अर्ब 62 करोड 76 लाख रुपियाँ बराबरमा मात्रै किनबेच भएको हो। जसमध्ये नेपाल रिइन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 65 करोड 66 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडका लगानीकर्ताले 10%ले कमाउँदा विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र माथिल्लो हेवाखोला जलविद्युत कम्पनीका लगानीकर्ताले पनि सर्किट लेभलमा कमाएका छन्। यता बाराही हाइड्रोपावर पब्लिक लिमिटेडका लगानीकर्ताले भने सबैभन्दा धेरै 8.35%ले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्योल। सहायता कटौतीले सञ्चालित आयोजनाहरू रुग्ण हुँदै जाने खतरा रहेको अर्थविदहरूको भनाई। अबदेखि क्यान्सर पीडित बालबालिकाहरूले औषधि निशुल्क पाउने, 35 प्रकारका औषधि निशुल्क पाउने भए पनि पहिलो चरणमा 10 प्रकारको औषधि मात्र निशुल्क वितरण हुने। र नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको 10औं संस्करण काठमाडौँमा सुरु। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्नु परेमा भौतिक मन्त्रीको जोड। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।